र केही वर्ष अगाडि गाएको एउटा पञ्चे बाजाको गीत पनि एकदमै रुचाइदिनु भएको थियो। शिरफुल सिराको मेरो मायालु चितवनतिरको। त्यसै गरी पछिल्लो समयमा बजारमा आएको छ एउटा गीत, पोखरामा घाम लाग्यो घमाइलो तिमी छौ र ज्यानलाई छ रमाइलो। यो गीत पनि मन पराइदिनु भएको छ। यहाँले सुन्नुभएका नसुन्नुभएका सबै खाले गीत गाउँछु, हुन्छ कि हुँदैन? एकचोटि चितवनको हल्ला जाओस् त। यो हो नि त तरिका। यो पछाडि दुईवटा पानीको बोतल माथि बनाउने को हुनुहुन्छ खै हेरौँ त, कता हराउनु भयो? त्यसै गरी हाम्रो चर्चित कलाकार प्रिय बहिनी, राम्री बहिनी रचना रिमाल हुनुहुन्छ, बहिनीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अब चाहिँ धेरै नबोले गीत गाउँ है त। यता हाम्रो आमाहरू बस्नु भएको छ, आमा नमस्ते। बुवाहरू पनि बस्नु भएको छ, बुवाहरूलाई पनि नमस्ते है। अनि यता पनि बस्नु भएको रहेछ हाम्रो आमाहरू, कस्तो मिलाएर बस्नु भएको। यता हाम्रो साइला साइलीहरू, यता आमाहरू। अब चाहिँ केही हुन्छ है, हो कि होइन? मलाई चाहिँ हल्ला मनपर्छ है। यो घाम चाहिँ सिधै आँखामा पर्दो रहेछ, यस्तो नगरी हेर्न नसकिँदो रहेछ के। हजुरहरूलाई हेर्न त मैले हात यस्तो गराउनु पर्दो रहेछ, सिधै आँखामा घाम पर्यो नि त, होइन? हो है। यता हाम्रो यो बिचको बहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ बबाल गर्नुहुन्छ भन्ने लागिरहेछ है मलाई। अब चाहिँ मैले गीत गाउँछु, मेरो ट्र्याक रेडी छ। ट्र्याक नम्बर 1 बजाइदिनु होला। फुलमाया गीत गाउँछु, कुलेन्द्र विक दाई र मेरो आवाजमा रहेको यो गीतबाट सुरुवात गर्न चाहन्छु। मलाई हल्ला चाहिन्छ, ताली चाहिन्छ है। ताली बजाउनुहोस् है।
भए जस्तो लागिरहेछ मलाई, अलिकति सजिलो बनाइदिनुहोस् है। किनकि हाम्रो दिनदिनै प्रोग्रामहरू छ, रेस्ट पनि छैन, निद्रा पनि त्यति राम्रोसँग पुगिरहेको हुँदैन, स्वर अलिकति त्यस्तै त्यस्तै भइरहेछ, अलिकति राम्रो माइक बनाइदिनुहोस्, गाउन सहज होस्। अब चाहिँ यहाँले अत्यन्तै मन पराइदिनु भएको गीत म त ढले ढले गाउँ है त। आज चितवनको साइलाहरू कसरी ढलाउँदो रहेछ, साइलीहरू कसरी ढलाउँदो रहेछ मैले हेर्नु छ, हो कि होइन? हो हाई। ट्र्याक नम्बर 3 बजाइदिनु होला। सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, हत्तेरीका साइली Thank you so much. रमाइलो हुँदैछ नि, रमाइलो हुँदैछ है। एकछिनपछि म तलै आउनेछु हजुरहरूसँग नाच्न, हुन्छ? हुन्छ नि?